लागि त्यहाँ मिस्त्रीले चाहिँ पारो बनाइदिँदै हुनुहुन्छ।
आज चाहिँ म मिस्त्री भएको छु। इलेक्ट्रिसियन नै हुनुपर्छ, प्लम्बर नै हुनुपर्छ, सबै काम गर्न सक्नुपर्छ कि मान्छे होइन अनि पो मान्छे भइयो। लिन्न मेरो ब्लग सुरु भइसक्यो। सो आज चाहिँ यस्तो भइरहेछ काम है। सो let me so यो पहिला अस्तिको अपडेट है, how is the thing is going होइन। यो यस्तो राम्रो बनेछ, सो ठिकै बनेछ होला होइन। अब राम्रो त किनभने मोरिङ्गा यहाँ त्यो दाइले नकाट्नु भने काटिदिनु भएको छ कि यार, यस्तो भयो मोरिङ्गा। भित्र चाहिँ यस्तो छ है, यस्तो छ टक्क लाएर। यसरी अब आज चाहिँ मुढाहरूमा पाल पार्ने काम हो, पहिला सफा हुँदैछ, त्यसको लागि चाहिँ यहाँ ड्रिल मेसिन रेडी छ होइन। मैले तार सारको काम गरिदिएँ, औजारहरू छ नि त हाम्रो होइन।
यहाँदेखि 4 औँला ग्याप होइन, यहाँ पर होइन, फेरि 4 औँला यहाँ, 4 औँला यहाँ, 4 औँला यहाँ।
ए अनि घुमाउँदै घुमाउँदै
अनि घुमाउँदाखेरि चाहिँ फेरि यो दुइटाको बिचमा 3 औँलाको ग्याप,
ए अँ
एक लाइन छेउबाट सुरु गरौँ।
पुग्यो कि भयो।
होइन भएन अझै,
के अनि यस्तो घुमाउने अनि तिन
अलिकति घुमाउने। यहाँदेखि 3 औँला भनेको, तर यो चाहिँ पातलो छ नि त, त्यही भएर सिधै तल नगरौँ।
त्यो सिधै तल गरौँ न त।
4 औँला यहाँ एउटा अनि यहाँ एउटा, तिनवटा हुन्छ।
मान्छे चारवटा जति बनाउने मान्छे यहाँ यो पार्ट गऱ्यो होइन अब।
के हेर्नु परेन तिमीले, पाल कहाँनिर यसको बिचमा गर्नु पऱ्यो, यहाँनिर यहाँनिर गर।
ए त्यस्तो हुन्छ फेरि। ए भनेपछि चार र अनि फेरि हो ल यहाँबाट सुरु गर्छु सुरु।
यहाँ गर, तर यो दुइटाको बिचमा सेन्टरमा चाहिँ यो नराम्रो हुन्छ।
ओके सेन्टरमा चाहिँ सो यता उस भएपछि अब यसको यो सेन्टरमा गर्ने होइन, किनभने यहाँ दुइटाको पालको बिचमा गर्नु पऱ्यो। सो छोडेर यहाँ
त्यसो भएपछि यहाँ पनि आउँछ अलिक एउटा
त्यहाँ किन गर्नु पऱ्यो, गर्ने
चार।
हुन्छ, छेउमा प्रब्लम त हुन्न नि।
यति यतिमा गरे हुन्छ,
ल
न त त्यही छोडिदियो न त बिच छेउमा छोडिदियो, यहाँदेखि गर अनि फेरि अर्कोचोटि छेउमा छोडिदियो भने चाहिँ आउँछ।
हल्का स्ट्रेट हल्का यो घुमाउनु पर्छ कि।
घुमाउनु तर तिमीले ऊ त थाहा पाउनु पऱ्यो पाल कसको बिचमा छ भनेर।
अँ थाहा छ कि थाहा छ, काँसको बिच छ काँसको। यो प्लेटफर्म पनि मैले बनाएको,
उता मोटर अन गर्नु त,
झन् देखाइदियो। हो त्यो माथि झुन्डे छ नि, त्यही हो,
प्याट्ट गर्नु त।
हो त्यही हो, त्यही हो लेफ्टको।
Go on staring, as if you are trying to find the boundary.
हाम्रो बिउ निकाल्ने A कैँची चाहिँ खतरा छ।
Move deep. Move as much as you can. That very movement will break the barrier. And this method should be practiced for at least 40 minutes. Less than that will not do, will not be of much help. When you really feel that you have become one, then you can close the eyes.
unboxing seeds
When the sky has entered in you, you can.
खिच न यहाँ
If you can be aware that you are a flame, a light, that light is not happening to you,
cinematic खिच है।
होइन यो मेरो blog हो, मेरो ब्लगमा cinematic हुन्न, मेरो ब्लगमा चाहिँ कसरी भइरहेछ भनेर हुन्छ।
you are conscious. You are carrying a conscious effort. Now you are crystallized around that flame. The body is asleep, you are not.
यसरी press गरिरहेछ यस्तो 1 इन्चको पालमा।
This is what Krishna says in Gita, that yogis never sleep. While others are asleep, they are awake. Not that their bodies never sleep. Their bodies sleep, but only bodies. Bodies need rest, Consciousness needs no rest, because bodies are mechanisms, consciousness is not a mechanism. Bodies need fuel, they need rest.
अब 1 2 3 4 5 छ।
That's why they are born, they are young, then they become old, and then they die.
त्यसपछि 1 2 3 4 5।
Consciousness is never born, never becomes old, never dies.
So हामीले 10वटा आज गर्ने भन्ने कुरा भएर त्यही गरेर काम त गरेछ के, काम त गरेछ।
It needs no. If you can carry this image of flame and light through the doors of sleep, you will never sleep again, only the body will rest.
हजुर
And while the body is sleeping, you will know it.
Cinematic।
And you have become the fourth, one who goes through all of them and is none of them.
यहाँ अलिकति नभरिएको रहेछ होइन। फेरि उसले चाहिँ क्यान्डलले अलिकति खाइदिन्छ कि माथिको layer मर्छ, त्यही भएर अलिकति थपौँ।
Really, this is so simple. If you are in the waking state, and then you move into dreams, you cannot be either.
ल यो फेरि cinematic हो।
If you are the waking state, then how can you dream?
घरि कुन आधा
And if you are the dreaming state,
ए त 3 सिनेमा। बाबु स्कुलबाट आयो? आज के के पढ्यो?
यो मसरुम रोपेको यो बिउ हो, यो पुवालभित्र छुट्याएर। यता नआऊ, यता नआऊ, यता नआऊ।
ठाउँै नहोस् यहाँ। बाबु के गर्ने त? पापुई गरेछौ? सुसु आयो सुसु गर है। सुसु आछ? सुसु आयो सुसु गर नि त। It's getting late and we haven't finished anything. खै यो नि लाइट बल्दैन त। ल त यो ल
यो लगाइदिनु चिसो छ कि, चिसो छ। ए मिल्यो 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 मिल्यो, यो मिल्यो।
ए त्यो अट्छ भने त ल।
यो चिसो छ, अन्त मोजा चिसो हुन्छ कि, चिसो छ कि पानी छ।
यो किन बलेन खै? म त्यो मिलाउँछु। कहाँ बिग्रिन हुन्छ? किन बल्दैन?
के त राम्रोसँग टेक्नु भयो, अझै टेकेको छैन।
किन बलेन त यहाँ?
टेक त अझै अझै।
हजुर बिग्रेर होला।
नै
अस्ति त बल्थ्यो।
लाइटर लिएर आएछ
हेर न बल्छ कि साइको छ यार लाइट। लाइटर कता छ?
त्यो आगो बाल्ने खै पुरानो ठाउँमा छ।
कता छ त नि घर त light. Here we go. Yes. So update to what we are doing. बाबु चाहिँ गयो साथीसँग खेल्न। अब हामीले चाहिँ यो कामहरू कम्प्लिट गर्न छ। हेर्नुहोस् यसरी हामीले चाहिँ यहाँ यसको बिउ हालिसक्यौँ है। तर एउटामा अझै हालेको छैन आधा, अनि एउटा यसमा हालेको छैन, दुईवटा अनि यो तिनवटामा अझै हाल्न बाँकी छ। अरू चाहिँ भोलि गर्ने भनेर। अब त्यसको लागि चाहिँ लाइटर किन चाहियो भने हाल्छु होइन। सो मैले यो थोरै मेरो काम हो। एन्ड के हो यस्तो?
यो मैला चोबेर यहाँ सिल गर्ने बिउलाई धुवा पुत्ताएपछि बल्ल गर्ने नि। यसरी चुप्प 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 गर्ने है।
ओहो 10 पिस गर्ने भनेको सोचेको 3 पिसमा सीमित हुने भयो हामी।
हुन्थ्यो होला।
हो
हामी स्टार्ट पनि ढिलो गऱ्यौँ नि त, अनि बाबुलाई आएर गर्न पाएन नि त, न त त्यतिखेरै कन्टिन्यू गर्न पाएको भए त हुन्थ्यो होला।
भोलि बिहान नै छिटै स्टार्ट गर्नु भए नि हुन्थ्यो है।
भोलि बिहान मासु पकाइसक्यो भने।
म तिमीलाई बाटो पनि देखाउँछु। ए अहिले यहाँ राख्ने यसरी सिधा छ। खै लाइटर प्लिज।
के गरौँ अब? टाँस्दिउँ ल्याएर? लाइटै रहन्छ कि आज बिहान बिहान गरौँ भनेको, कस्तो लाइट झुट गरिदियो यार। के गर्ने त यार, टेन्सन भयो। यहाँ हेर मात्र है, नछु है, यतापट्टि आएर हेर। आऊ।
हुन्न हुन्न, यता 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 म बस आउँछ फेरि अहिले।
यहाँ नै उस रहेछ नि त भित्र पाल रहेछ।
के अँ नि छ नि यहाँ, यता नि छ, यता नि छ, यहाँसम्म छ।
यो पाल यतैसँग त्यो पाल टाल्यो तिम्रो अर्कोको, त्यो के पाल के पाखा।
त्यो अब तिमी गएपछि सुरु गर्ने हो।
अरूले दुई तिनवटा गरेको वाला चाहिँ भ्याएँ मैले। अब यत्रो सब गरिन्छ, राइट? Let me यहाँ अहिलेसम्म तिनवटा छ होइन, अब यो सर राख्नुहुन्छ होइन। यो अहिले I think म ब्लग यो अपलोड गरिदिइहाल्छु कि त देखाइराखेको है। यो सब हामीले गर्न छ अझै बल्ल त्यति भयो है। So see you in another vlog with more interesting videos, and till then, Bishrant signing off. Bye bye.